मैले अलिकति बिर्सेँ, म उसको बाबा।
बाबा हो यहाँ। I was expecting that, होइन? थाहा त लेख्नु। हेलो, प्रणाम, नमस्ते सबैजनामा, welcome back to my channel. अनि सो आज चाहिँ मैले दुईजना गेस्ट लिएर आएको छु मेरो च्यानलमा। उहाँलाई त हजुरले देख्नुभएको छ होला मेरो एउटा सर्ट्समा, हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, लाइक गरिदिनु होला। अनि उहाँ चाहिँ नयाँ हुनुहुन्छ। सो हजुरबाट इन्ट्रोडक्सन स्टार्ट गरौँ न त।
धन्यवाद, प्रणाम। म प्रकाश भट्टराई, कामापा 26 मित्रनगर बस्छु।
अनि उहाँ चाहिँ मेरो बाबा। सो हजुर।
धन्यवाद, प्रणाम। मेरो नाम रुबिता भट्टराई, म उसको मम्मी।
हो, मेरो मम्मी हो उहाँ चाहिँ। अनि मम बाबालाई आइडिया
मैले अलिकति बिर्सेँ, म उसको बाबा, मैले चिनाउनु पर्थ्यो नि, होइन?
ठिक छ। सो मैले चाहिँ आज मम बाबालाई लिएर आएको छु यहाँ, होइन? तर किन लिएर आएको छु चाहिँ मैले भनेको पनि छुइनँ, होइन? सो मैले आज चाहिँ मम बाबालाई लिएर आउनुको कारण भनेको चाहिँ आज हजुर दुईजना बिचमा च्यालेन्ज हुन्छ। त्यो चाहिँ हु नोज मी बेटर, मतलब मलाई कसले धेरै चिन्नुहुन्छ हो, त्यो च्यालेन्ज लिएर आएको छु, होइन? अनि मैले क्वेसन्सहरू पनि ठिक पारेको छु। बिहान बाबाले हेर्दै हुन्थ्यो तर थाहा पाउनु भएन होला। हो, क्वेसन्सहरू पनि ठिक पारेको छु। कति 13वटा 14वटा क्वेसन्सहरू छ, होइन? अनि त्यहाँ चाहिँ दुईवटा सेक्सन हुन्छ। एउटा भनेको चाहिँ लाइक करेक्ट, इनकरेक्ट। करेक्ट भयो भने म पोइन्ट्स दिन्छु, तर इनकरेक्ट भयो भने म पोइन्ट दिन्न। अनि अर्को भनेको चाहिँ अर्को सेक्सनमा चाहिँ म पोइन्ट त दिन्छु तर अलिकति हेरेर दिन्छु, तर
पोइन्ट मात्रै भयो, विजयीलाई पुरस्कार पनि हुनु पर्यो।
ल, म अन्तिममा दिन्छु।
प्राइज चाहियो।
ल ल ल, म प्राइज दिन्छु। ल, सो स्टार्ट गर्ने हो त?
यस।
ठिक छ।
यो मैले कपी पेन पनि तयार गरेको छु, होइन? अलिकति ठुल्ठुलो अक्षरमा लेख्नु होला है। जसरी जसरी लेखे नि हुन्छ, एन्सरहरू जसरी लेखे नि हुन्छ, होइन?
के लेख्नु?
बास एकअर्कालाई देखाउनु चाहिँ भएन हजुरहरूले, होइन? अनि एकअर्कालाई देखाउनु भएन, मलाई पनि नदेखाउनु। म देखाउनु भन्छु अनि मात्रै देखाउनु। ल ल, म क्वेसन्सहरू चाहिँ मैले यहाँ मोबाइलमा लिएर आएको छु। सो स्टार्ट गरौँ?
ठिक छ।
ओके, ठिक छ। ल ल, फर्स्ट क्वेसन चाहिँ भेरी इजीदेखि स्टार्ट गरौँ है त। म सुरुमा चाहिँ हेर्छु नि, when is my birthday and at what time was I born? मतलब मेरो बर्थडे कहिले हो र म कतिखेर जन्मेको थिएँ। नदेखाउने एकअर्कालाई। म कति बजे जन्मेको थिएँ। अनि यो पनि छ है, यो क्वेसनमा चाहिँ हजुरहरूले दुइटै कुरा मिलाउनु भयो भनेदेखि चाहिँ 2 पोइन्ट्स पाउनुहुन्छ, होइन? अनि एउटा मात्रै मिलाउनु भयो भनेदेखि चाहिँ 1 पोइन्ट मात्रै पाउनुहुन्छ। अनि कुनै मिलाउनु भएन भने कुनै पाउनुहुन्न। ओके, सो फर्स्ट बाबादेखि स्टार्ट गरौँ। कति?
2063 वैशाख 11, दिनको 1 बजेर 20 मिनट जाँदा।
ओके, मम्मी?
2063 साल वैशाख 11 गते 12:40।
त्यो एउटा कुरो थाहा छ?
म
त्यो मम्मी त बिरामी थियो, उसलाई के थाहा समय कति बेला भयो है?
अब होइन, 12:40मा जन्मेको।
ल, करेक्ट चाहिँ बाबा हो यहाँ। म 1:40मा जन्मेको।
दादाको चाहिँ सम्झेछु है। दादाको चाहिँ सम्झेछु।
दादाको चाहिँ, म 1:40मा जन्मेको।
त्यसो भए यो प्रश्नै ऊ भयो भने 1:40 होइन, 1:20 भने मैले।
1:20मा हो म जन्मेको, 40 त सेकेन्डमा हो।
हो, 1 बजेर 20 मिनट 40 सेकेन्ड।
हो, भनेपछि बाबालाई 2 पोइन्ट अनि मम्मीलाई 1 पोइन्ट।
मैले 12 बिगारेँ, 40 सपारेँ, होइन त?
त्यो त ठिक छ। ठिक छ, 1:20मा तर 40 सेकेन्ड। ओके, ठिक छ। ल, 1 घन्टा दादाको याद आउनुभयो।
ठिक छ, ठिक छ।
सो अब नेक्स्ट क्वेसन है त। What are my favorite foods? मलाई खानेकुरामा दुईटा कुरा एकदम मनपर्ने, दुईटा कुरा। मैले मम्मीको एन्सर दिएँ। दुईटा कुरा तर मलाई मनपर्ने चाहिँ हुनु पर्यो। खानालाई एकदम रुचाउने, म जतिखेरै खानेवाला। अनि यसको पनि यसको पनि जतिखेर, मतलब यस्तो मलाई मनपर्छ, म त्यो चाहिँ खान्छु।
जतिखेरै?
कहीँ गएर मलाई सोध्नु पर्दैन के खाने भनेर।
ल भयो, मैले लेखेँ, अब दुइटा जे भए पनि भयो।
ल, 2 पोइन्ट्स पाउनुहुन्छ है त्यसमा नि, किनभने दुईवटा फुड छ नि त। ल, सो भयो, बाबा स्टार्ट गर्नु।
दही चटपटे।
Okay mummy?
तिमीले फलफुल भन्यौ, फ्रुट्स भन्यौ कि?
फुड्स मतलब जे पनि लेख्दा हुन्छ, तर मलाई मनपर्ने चाहिँ हुनु पर्यो।
तिमीले फलफुल भनेको जस्तो लाग्यो, मैले फलफुल लेखेँ, फ्रुट्स।
ठिक छ, जे पनि लेख्दा हुन्छ।
आँप, भुइँकटर।
ओके, सो के भन्नु, दही र चटपटे। चटपटे ठिकठाक हो, दही मनपर्छ। ओके, सो 1 पोइन्ट। अनि हजुरको भुइँकटर मिलेन, आँप मनपर्छ, सो 1 पोइन्ट। दुइटैलाई 1 पोइन्ट। मलाई एकदमै मनपर्ने भनेको चाहिँ पिज्जा र डोसा थियो। I was expecting that होइन।
हुन त हो, धेरैचोटि लगेर खुवाएको त थियो।
पिज्जा र डोसा चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ, तर त्यो आएन।
यस
ओके, सो ठिक छ, त्यही पनि 1 र 1 पोइन्ट। हजुर कति भयो टोटल? 3 पोइन्ट। मम्मीको 2 पोइन्ट्स होइन।
यस।
ओके, ल अब नेक्स्ट क्वेसन है त। What is my favourite show to watch? मतलब मेरो एकदम मनपर्ने सो, म जतिखेर हेरेको हुन्छ नि ल्यापटपमा, मोबाइलमा।
त्यो भन्नै आएन त्यो के अरे, ओहो,
म त नाम, क्यारेक्टरको नाम लेखेर हुँदैन है, मेरो सोको नामै लेख्नु पर्यो।
सोको नामै आएन।
ल ल ल, क्यारेक्टरको नाम लेखे पनि म 0.5 पोइन्ट दिन्छु, किन भन्दाखेरि अब हुनु त पढ्नु सोकै नाम लेख्नु पर्ने हो।
हँसाउने कार्यक्रम।
हँसाउने जे भए पनि फुल पोइन्ट आउनु पर्यो, 1 पोइन्टै आउनु पर्यो, मिलाउनु पर्यो 1 पोइन्ट आउनको लागि, नत्र अब क्यारेक्टरको नाम भयो भने त 0.5।
ल उत्तर म दिउँ।
एकछिन भयो, मम्मीको भयो, बाबा?
अँ भयो।
भयो।
ल
ए
ल भन्नु बाबा।
तारक मेहता।
मम्मी
मैले तारक मेहता अहिले भर्खर सम्झिरहेको थिएँ, लेख्न चाहिँ हँसाउने लेखेँ, अहिले भर्खर सम्झिरहेको थिएँ, बाबाले भन्नुभन्दा थोरै अगाडि हँसाउने लेखिरहेको थिएँ, तर तारक मेहता अहिले बाबाले भन्नु अगाडि, भन्नु जस्ट अगाडि सम्झिरहेको थिएँ।
ल हँसाउने मात्रै लेख्नु हो। के लेख्नुभयो?
हँसाउने लेखिरहेको थिएँ, लेख्न त
ए
होइन, भन्न खोजेको त्यही हो, नाम नआएको हुनसक्छ, पोइन्ट बराबरी जान्छ।
मैले आएको थिइनँ। अँ
होइन, मम्मीलाई 0.5 मिल्छ, किनभने हँसाउने थाहा छ मम्मीलाई, म जतिखेर हेर्छु, तर नाम याद नभएको हो।
तारक मेहता
सो 0.5 दिन्छु, बाबालाई चाहिँ 1 पोइन्टै दिन्छु। तारकमा ठ्याक्कै मिलाउनु हो बाबाले चाहिँ।
वान मात्रै दिएको मलाई अहिले।
1 हो नि त, यो पोइन्ट त दुईवटा क्वेसन छ होइन नि त, एउटा
वान हो
ए
मात्रै क्वेसन छ।
मेरो, 3 पोइन्ट भयो।
सो 3 भयो र। ओके, सो म अहिले काउन्ट गरिहाल्छु नि। ओके, अब नेक्स्ट क्वेसन है त, रेडी हो?
रेडी।
ल अर्को क्वेसन चाहिँ
म हेर्दिनँ।
What is my childhood favourite cartoon that I still watch? मतलब मलाई बच्चैदेखि मनपर्ने एउटा कार्टुन जुन चाहिँ म अहिले पनि हेर्छु, एकदमै मनपर्ने कार्टुन। त्यो त हजुरलाई पनि थाहा छ। मम्मीलाई चाहिँ सब थाहा छ, बट बिर्सिनुहुन्छ। थाहा हुनुपर्ने है, थाहा हुनुपर्ने हो नि,
खानामा सिटी लागेको बेलामा नसुनेर त्यो।
थाहा हुनुपर्ने हो।
ल फास्ट।
अँ ल लेखेँ मैले। अँ ल म लेखेँ।
बाबा
डोरेमन।
निन्जा हात लेख्नु भयो बाबाको मिल्यो।
निन्जा हतौडीले,
यो कति मार्क्सको हो?
निन्जा हतौडीले।
यो 1 मार्क्स क्या, 1 पोइन्ट हो।
1 5।
मेरो भयो यो पनि।
ल
मभन्दा बाबा बढी घर बस्नुहुन्छ नि त, त्यही भएर।
ल
अँ बस्छु।
बाबा
मभन्दा बढी बाबा घर बस्नुहुन्छ नि त।
ल अब अर्को क्वेसन है त।
मेरो नहेरे त
Okay, what is my favourite type of movie? मलाई चाहिँ कस्तो मुभी मनपर्छ? पुरानो, नयाँ होइन, ठिक्कको, धेरै पुरानो पनि धेरै नयाँ पनि नै, अनि कि कमेडी, रोमान्स अनि थ्रिलर, सस्पेन्सहरू भएको मुभीहरू हुन्छ नि, त्यसमा चाहिँ मलाई कस्तो मुभी मनपर्छ? अनि एउटा स्पेसिफिक पनि जान सक्नु, यो पोइन्ट यो कुरा लेख्नुभयो भने चाहिँ म कति 2 पोइन्ट दिन्छु होइन। के कुरा भन्दाखेरि मलाई चाहिँ हलिउड मनपर्छ, विदेशी फरेनरहरूको त्यो इन्टरनेसनल मुभीहरू हुन्छ नि, हो त्यो मनपर्छ, इङ्ग्लिसबाट आउने हो त्यस्तो मनपर्छ कि मलाई हिन्दी मुभिजहरू मनपर्छ कि नेपाली मुभिजहरू मनपर्छ, हो त्यो पनि लेख्नुभयो भने म 2 पोइन्ट्स दिन्छु। त्यो नि थाहा हुनुपर्ने हो, सोचिँदैछ, थाहा छ?
थाहा त छ, तर त्यो
ओके ठिक छ।
लेख्नुभयो? कोदेखि स्टार्ट गरौँ ल आज? मम्मीदेखि। ल मम्मी भन्नु।
के भन्छ त्यसलाई, इङ्ग्लिस पनि होइन, हिन्दी पनि होइन, त्यसलाई के भन्छ, त्यस्तो मुभी हेर्छस् तैँले बढी?
ओके ओके
के भन्छ त्यस्तो मुभीलाई भन?
ठिक छ। ए हुन त ऊ होइन नि
मद्रासी,
त्यस्तो मुभी हेर्छ उसले।
मद्रास मतलब साउथ इन्डियन मुभी भन्न खोज्नु भएको कि
साउथ इन्डियन,
साउथ इन्डियन होइन क्या, त्यस्तो
इङ्ग्लिस पनि बोल्ने हिन्दी पनि बोल्ने? ओके, त हिन्दी नै हो हुन त, तर इङ्ग्लिसहरू बोलिरहेको हुन्छन् क्या।
साउथ इन्डियन
ओके, हो, मतलब कस्तो जनरा चाहिँ मनपर्छ मलाई, मतलब के खालको?
त्यस्तो त्यस्तो हेरे जस्तो लाग्छ मलाई बढी।
Romantic, thriller, comedy, suspense?
romantic, Suspense खालको।
सस्पेन्स खालको। ओके बाबा?
अलिक डराउने भूत प्रेतको जस्तो होइन, अलिक अनि सस्पेन्स।
मुभिज है, सर्ट मुभी होइन नि, मुभी पोडकास्टहरू होइन, मुभी नै।
मुभी नै भनेको त।
ओके, सो यो चाहिँ कसैको मिलेन। मलाई चाहिँ फुल हिन्दी मुभी होइन, त्यो पनि 90sको, त्यो रानी मुखर्जी, शाहरुख खानहरू।
मैले मिडियम लेखिरहेको थिएँ, मिडियम खालको लेखिरहेको थिएँ, हेर लेखिरहेको थिएँ मैले मिडियम भनेर।
भन्नु पर्थ्यो, भन्नु पर्थ्यो, भन्नु पर्थ्यो। के अरे हो, त्यस्तो मुभी मनपर्छ। अनि धेरै जस्तो शाहरुख खानको मुभी चाहिँ रोमान्टिकै हुन्छ। सो मलाई रोमान्टिकै मनपर्छ, किन भन्दाखेरि शाहरुख खान मेरो फेभरेट हिरो हो, जुन चाहिँ मैले धन्न लेखेन छ। ओके, ठिक छ,
ठिक छ, केही छैन।
ठिक छ।
धन्न गयो त्यो क्वेसन।
अब कस्तो मनपर्छ त के थाहा हामीलाई।
ठिक छ। अनि त्यही त हुनोस् मी बेटर त। ल भयो त। अब next question, what is my favourite chocolate? मलाई मनपर्ने चक्लेटको नाम के हो मम्मी?
यहाँ
भनिदिउँ मम्मीलाई सोध, मम्मीलाई सोध।
कोबाट? ल मम्मी ल।
बन्टी।
ओके बाबा?
डेरी मिल्क क्याडबरी।
बन्टी हो फेभरेट त।
ल ठिक छ, ठिक छ।
सो मम्मीले पाउनु।
अब बन्टी
मम्मी छोरीकै फेभरेट हो नि त।
मम्मी र मेरो दुइटैको फेभरेट हो बन्टी चाहिँ। हुन त म धेरै जस्तो क्याडबरी खाइरहेको हुन्छु।
ठिक छ। होइन, क्याडबरी पनि अत्यधिक मैले यत्र यत्र क्याडबरी ल्याइदिएको मन पर्दैन भनेको थिएन। ठिक छ, केही छैन,
होइन, मलाई क्याडबरी नै मनपर्छ।
नाइ चाहिँ भन्दिनँ, उसको सोच चाहिँ।
केही छैन त्यो भन्नु।
फेभरेट चाहिँ बन्टी हो मेरो।
ओके ओके,
ओके, थाहा छ नि अब लेखिदिने। अब अर्को, what is my most favourite collection? मलाई चाहिँ धेरै जस्तो के कलेक्ट गर्न मन लाग्छ, धेरै जस्तो मतलब किनिरहनु मन लाग्ने कुरा एउटा, किनेको किनै गर्ने मैले, स्पेसिफिक हुनु पऱ्यो। यो चाहिँ मेरो दिमागमा छ होइन, त्यही कुरा हुनु पऱ्यो। मम्मीलाई थाहा हुनुपर्ने हो, मम्मीले जहिले भन्ने कुरा हो।
लेखिसकेँ
ओके, को अब चाहिँ मम्मी के बाबा? ओके बाबा, बाबा ल।
ल ब्याग अनि मेकअपका केही सामानहरू,
स्किन केयर भन्न खोज्नु भएको हो।
स्किन केयर
ओके बा, मम्मी के लेख्नु अनि स्किन केयर।
मैले पनि त्यही सेम टु सेम ब्याग, मेकअपका सामान।
ओके ल, दुइटैलाई 1 पोइन्ट भनेको थिएँ, तर दुइटा लेख्नु 2 पोइन्ट। ल 2 पोइन्ट हो, ठिकै हो। मैले भिडियो नि बनाएको छु ब्याग कलेक्सनको हेर्नुलाई। ओके, अब यो चाहिँ अलिक गाह्रो छ है, दुइटैलाई नआउन सक्छ। यस्तो हो, आइहाल्यो भनेदेखि म 2 पोइन्ट दिन्छु, आएन तर अलिक नजिक नजिक हुनुभयो भनेदेखि चाहिँ म 1 पोइन्ट मात्रै दिन्छु है त। मेरो 12को जिपिए, यो त गाह्रो छ।
मलाई गाह्रो छ,
3 त 3 नै हो, 3 पोइन्ट चाहिँ कति हुनु पर्यो त्यो चाहिँ थाहा हुनु पर्यो हजुरहरूलाई। नजिक हुनुभयो भने जसको धेरै नजिक भयो त्यसैले दिन्छु। 12को है, एसईको होइन नि।
मलाई हो कि हो कि जस्तो लाग्यो, लेखिरहेछु।
ठिक छ, यो गाह्रो छ। भयो।
भयो।
भयो
ल मम्मीलाई
होइन, बाबालाई सोध, बाबालाई सोध। मैले लेखेको, मैले
ल
ल
कति कति मलाई त्यो कन्फ्युज भयो।
3.21 हो कि 25?
12को 3.21 अथवा 25।
ए
मम्मीको
मलाई 3.2 नि जस्तो लागिरहेछ।
3.2, 3.2 होइन। ल यसको राइट कि रङ चाहिँ म अर्को क्वेसन सोधेपछि मात्रै भन्छु है त। ल मेरो एसईको जिपिए
I don't know.
3 point, अनि त्यसपछि चाहिँ लेख, अब जति आउँछ त्यति लेख्नु न।
3 point.
कतिको लाग्छ 3 पोइन्ट भयो?
यस,
3.25 हो।
3.25 हो एसईको।
मोमो
3.24 जस्तो लाग्छ मलाई चाहिँ।
24, 3.24,
त्यस्तो लाग्छ, 4 जस्तै लाग्छ।
3.24,
3.35।
4 नि हो,
3.35 हो होइन, फिक्स्ड हुने एउटा।
4 होइन होइन, 4 नै जस्तो लाग्छ मलाई।
3.
3.24।
होइन, एसीको 3.25 हो होला।
3.25 लक मम्मी
यस, लक लक
ल गऱ्यो,
3.24 लक हो, 3.24 नि हो।
ल
ल सो 12को मेरो भनेको चाहिँ 3.35 थियो।
ए 35 मलाई शङ्का
35,
ओके सो नजिक
हो, त्यही कन्फ्युजन।
3.45, 45,
मैले एकचोटि 35 भनेको थिएँ होइन, मलाई कन्फ्युजन भएको थियो।
चाहिँ बाबा, नजिक चाहिँ बाबा हुनुभयो होइन, 3.35 हो नजिक बाबा हुनुभयो, 3.25 भन्नुभएको थियो बाबाले, हजुरले 3.2 भन्नुभएको थियो होइन 12को
3.4, ए 3.2,
भन्नुभएको थियो।
प्लस 1 आयो
सो बाबाको 1 आयो होइन, अनि एससीको चाहिँ 3.25 नै हो।
25, 100%। ल त्यसो भएदेखि मेरो अघिको
बाबाले 2 पोइन्ट पाउनुभयो होइन यसमा
2.4।
2,
चाहिँ।
ठिक छ,
अघिको 2, यो पनि 1, बस।
ओके
कति आयो आयो मेरो त पोइन्ट।
अब यसमा हेरौँ न, अबको क्वेसन भनेको चाहिँ रङ र राइट भन्ने छैन है।
ठिक छ।
हजुरले कतिको मलाई यो यसले चाहिँ थाहा हुन्छ हजुरले मलाई कतिको चिन्नुहुन्छ भनेर होइन। सो अब यो क्वेसनमा चाहिँ म कति धेरै पोइन्ट दिन्छु, 5मा कति दिन्छु होइन, हो त्यसमा भर पर्छ। 5 पोइन्ट हुन्छ म्याक्स चाहिँ, अनि त्यसमा चाहिँ म 3 2 1 अब 4 कति दिन्छु, 5मा 5 नै दिन सक्छु ठ्याक्कै मिल्यो भनेदेखि।
पुरै टिभीमा इन्टरभ्यू लिए जति के गरी त पार्टीका दुईवटा पार्टीका कार्यकर्ता नेता बोलाएर।
ठिक छ।
छोरी बाबाका प्यारा हुन्छ र त्यही भएर बाबालाई सबै थाहा भएको नि।
ल ल अब अर्को क्वेसन है त। ल यो चाहिँ what quality do I hate most in people? मलाई चाहिँ कुन कुरा मान्छेमा मन नै पर्दैन, मन नै नपर्ने, मतलब त्यो हुन्छ नि नचिनेको मान्छेले मान्छे भाटामा त्यो कुरा थाहा पायो भनेदेखि मलाई मन पर्दैन क्या, त्यो सुरुमै हटिहाल्छु म। बाबाले खोइ खोइ ल्याइदिनु।
म पहिला मम्मीलाई सोध यो।
ल
ल
पहिला मम्मी कि बाबा?
हुन्छ, मम्मीलाई सोध्नु।
ल मम्मी, ल
मान्छे भेलाबाट कुरा गरेको सुनेपछि उसलाई पटक्कै मन पर्दैन।
कुरा काटेको।
कुरा काटेको, अर्का कुरा काटेको मन पर्दैन।
ओके सो बाबा।
मैले लेखेको छु
अरे
अर्काको कुरा काट्ने।
ट्रु ट्रु है, ट्रु। यसमा चाहिँ म 5मा 5 दिन्छु, दुइटै 5 पोइन्ट बाबालाई, 5 पोइन्ट मम्मीलाई। यो चाहिँ ट्रु नै हो एकदमै। मलाई मनै नपर्ने त्यो हुन्छ नि भेला हुने, कसैको कुरा काट्ने हो, त्यो चाहिँ मन पर्दैन मलाई सुरुमै, रेड फ्ल्याग। ल अब अर्को चाहिँ ठ्याक्कै यसको उल्टो, what quality do I admire in people? मलाई चाहिँ यस्तो क्वालिटी जुन चाहिँ नयाँ मान्छे भएको ठाउँमा उनीहरूसँग भयो भनेदेखि नि मलाई एकदमै धेरै मनपर्छ त्यस्तो चाहिँ। यो चाहिँ सोच्न टाइम लाग्यो।
के अरे भन त मान्छे,
मलाई चाहिँ ठ्याक्कै उल्टो क्या यसको, अघि मैले सोधेँ नि कुन क्वालिटी चाहिँ मलाई मन नै पर्दैन मान्छेको, हो त्यसको ठ्याक्कै उल्टो, कुन क्वालिटी चाहिँ मलाई मान्छे एकदमै धेरै मनपर्छ क्या, कुनै नयाँ मान्छे भाटामा त्यो क्वालिटी छ भने पनि मलाई एकदमै धेरै मन पर्ने क्या त्यो मान्छे। मैले अहिले एन्सरै हेरेको छुइनँ, एन्सर त हेर्थेँ होला, हेरेको छु अलिअलि त हेरेको छु, तर अहिले चाहिँ हेरेको छुइनँ मैले। ओके मम्मीको भयो,
मैले सर्टकटमा लेखेँ।
ल
ठिक छ, अब त एक्सप्लेन गर्दा भइगयो नि। को अब चाहिँ बाबा होला सुरुमा, ल ओके मम्मीलाई अघि छ, ल बाबालाई।
बाबालाई भन्नु, बाबालाई भन, ठिक छ।
अलिकति नयाँ नयाँ दिएर केही कुरा मोटिभेट गर्ने खालका कुराहरू गर्ने मान्छे होइन, जो ताकि त्यो विषयवस्तु चाहिँ के होस्, धार्मिक संस्कारसँग जोडिएको होस्, यो कुरा मलाई त्यस्तो
यस यस बाबाको र
ओके
लाग्छ।
मेरो ठ्याक्कै मिल्यो फेरि।
धार्मिक, ओके धार्मिक कुराहरू भन्ने होइन,
धार्मिक,
बढी।
मोटिभेट गराउने, अनि ओके सो अलिक नयाँ नयाँ कुरा भन्ने होइन, केही टपिकको बारेमा सिकाउने नयाँ कुरा।
ठ्याक्कै मोटिभेट गराउने, ठ्याक्कै यो कुरो चाहिँ मिल्यो।
ओके सो यो पनि मिल्यो, यो पनि मिल्यो, 5 पोइन्ट छ ल, दुइटालाई 5 points.
मिल्यो।
Okay what's my attitude towards failure? असफलताप्रतिको मेरो दृष्टिकोण कस्तो छ, असफलतालाई म कसरी हेर्छु, फेलियरलाई, नट पढाइमा मात्रै होइन है, एज लाइफको चक्करमा होइन, लाइफमै भनौँ न, फेलियरलाई चाहिँ म कस्तो नजरले हेर्छु। अनि अर्को कुरा है, सुरुमा यो सोध्नुभन्दा पहिला लेखिसक्नु होइन, यसो केही लेख्नु न, केही थाहा छ कि अलिकति
I don't know. ठिकै छ,
भयो
ठिकै छ। सोध बाबालाई सोध।
होइन, होइन सोध्ने होइन, त्यो हजुर दुईजनालाई भन्ने कुरा।
ल हजुरलाई चाहिँ के फेलियर मान्छे के अरे मान्छेको लाइफमा फेलियर हुनुपर्छ कि हुनु पर्दैन, कस्तो कस्तो लिनुहुन्छ फेलियरलाई चाहिँ?
मैले उत्तरै तेरो प्रश्नको उत्तरै मैले लेखिसकेको छु।
हो ल म ल उत्तरमै ल ल भन्नु बाबा।
त्यही उत्तर दिन्छु। यो मेरो पनि उसमा सामान्य कुनै पनि असफलता भनेको सामान्य हो, त्यो असफलता भनेकै सफलताको एउटा खुड्किलो हो। तसर्थ सामान्य रूपमा लिन्छेस् तैँले पनि, किनकि त्यसलाई कुनै ठुलो इस्यु पनि बनाउँदिनँ, सामान्य लिन्छेस्, मतलब पनि त्यति गर्दिनँ।
बनाउँदिनस्।
ओके ठिक हो,
सिरियस रूपमा लिएको देखाएको छैन मैले।
मेरो पनि त्यही हो सोच, त्यही श्रेय।
त्यही हो, सिरियस लिन्न नि म। ओके, सो असफलता भनेको चाहिँ मान्छेको लाइफमा हुन्छ, तर कसरी लिने भन्नेमा, ओके कसरी लिने भन्नेमा भर पर्छ।
सफलताको एउटा कडी हो।
दुइटैकै मिल्यो, यो पनि 5।
सिरियस।
ओके 5।
+5।
ल अब यो चाहिँ लास्ट क्वेसन हो है, लास्ट क्वेसन हो यो चाहिँ।
ओके,
ठिक छ। चिया खान पनि मन लागेको छ,
यसपछि
यो त टी ब्रेक।
होइन
यो पछाडि
चिया खान मन लागेको छ।
एउटा त बाँकी छ क्वेसन्स। ओके
अरू यसमा केही जोडेर अरू
ल, am I expressive or not, why yes and why not? मतलब म आफ्नो मनको कुरा कसैलाई भन्छु कि भन्दिनँ, भन्छु भने किन, के कारणले भन्छु, कसरी भन्छु त्यो मान्छेलाई, अथवा भनिनँ भने म किन भन्दिनँ मान्छेलाई आफ्नो मनको कुराहरू भन्छु कि भन्दिनँ सुरुमा। यो पनि 5 पोइन्ट्सै हो। भयो मम्मी। ल म आज अब चाहिँ मम्मी
भन्छ उसले सबै मलाई भन्दा बाबालाई भन्छ, बाबासँग सेयर गर्छे मनमा लागेका कुरा।
होइन होइन ओके ओके
मलाई भन्दा चाहिँ बाबासँग सेयर गर्न चाहन्छ ऊ बढी। बाबा चाहिँ उसको लागि साथी जस्तो हुनुहुन्छ।
हो कि, तर मैले बाबालाई मात्रै भन्न खोजेको होइन कि सबै मान्छेलाई, अरू पनि अब साथीहरू हुन्छन् होइन, अब कोही चाहिँ आफूभन्दा ठुला हुन्छन्, दिदी दाईहरू होइन, सबैलाई हेरिकन चाहिँ म कति कुरा मनको भन्छु भन्दिनँ, तर किन भन्छु त्यो मान्छे आफ्नो मनको कुरा भने भने पनि किन भन्छु, भनिनँ भने पनि किन भन्दिनँ? नो थाहा छैन। ओके बाबा
त्यो कुराले कसैलाई असरै कसैले सुन्दा कसैलाई असरै गर्दैन त्यो कुराले भने भन्छ, नभए त्यो भित्रभित्रै दबाएर राख्छ, मतलबै गर्दैन त्यो
भन्छ
ट्रु हो
कुरा।
ओकल्छ, बाबासँग ओकल्छ कतिपय कुरा
होइन, ओकल्ने कुराहरू यस्तो हो, कुनै पनि सेयर गर्दाखेरि कसैलाई जस्तो कसैको बारेमा कुरा काहीँ कुरा आयो, प्रसङ्ग आएर केही त्यो कुराले सकारात्मक रूपमा जान्छ, मतलब हुँदैन, कसैलाई पेच पर्दैन त्यो कुरो बोलिदिन्छ। कसैलाई अब त्यो कुराले नरमाइलो लाग्छ भने त्यो कुरो कसैसँग सेयरै गर्दिनँ।
सेयरै गर्दिनँ,
हो त्यो पनि हो। अनि हजुरले भन्न खोजेको चाहिँ अब कसैले मेरो कुरालाई भ्याल्यु गर्छ भने भन्छु, नत्र भन्दिनँ होइन।
गर्छ भने भन्दिनँ।
हो, मतलब त्यो कुरालाई सिरियसली रूपमा उसले कसैसँग जिज्ञासा राख्यो भने त्यसको सुनवाई हुन्छ भने उसले राख्दैन।
हो ट्रु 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 सही हो। म अब कसैले अब भ्याल्यु गर्छ भनेदेखि सुन्छ मेरो कुरा भनेदेखि भन्छु, नत्र त्यो भ्याल्यु नै गर्दैन, सुन्दैन, अनि अब अगाडि अगाडि सुन्ने पछाडि पछाडि मुख बिगार्ने भन्ने म त्यो मान्छे चाहिँ चिन्छु पनि भन्दिनँ पनि त्यस्तो मान्छेलाई चाहिँ आफ्नो मनको कुरा।
कडा कडा छ कडा।
ओके सो बाबाले यसमा पनि 5 पोइन्ट चाहिँ पाउनुभयो, मम्मीले 4 पोइन्ट्स पाउनुभयो, 1 पोइन्ट चाहिँ अब लास्टमा आएर नो भन्नुभयो नि होइन।
यस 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 यस
मम्मीलाई पनि थाहा छ होइन, बट एट अ सर्टेन त्यो टाइममा चाहिँ अलिकति नआएको।
6 7 2 9 30 39
ओके सो 4 त्यही भएर।
ठिक छ।
ओके अब कसले जित्यो?
Point collection.
ए मैले त केही उयो त्यहाँ गरेको छुइनँ।
होइन, मम्मीले पनि जित्यो, मम्मीको राम्रो छ।
होइन मम्मीको पनि राम्रो छ, बाबाको पनि राम्रो छ।
होइन यसो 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 मम्मीले ल्याएको प्रेजेन्टेसन हुन्छ, त्यो प्रस्तुति हुन्छ नि, प्रस्तुति सबैको एकै खालको हुँदैन।
ट्रु
त्यसले गर्दा मम्मीले त्यसलाई प्रस्तुतिमा अब पुरा नपुर्याएको हो, तर त्यो मम्मीको भावना जुन उत्तर दिँदाहरू मम्मीले सोचेको कुराहरू भनेको नि सबै हो, मैले मिलाएर मात्रै बोलेको त्यो सबै कुरा।
ट्रु हो ट्रु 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 त्यो चाहिँ ट्रु है। त्यही भएर मैले मम्मीलाई 4 पोइन्ट्स दिएको छु लास्टकोमा, किन
होइन, यो यसमा 5 दिँदा पनि हुन्छ, होइन यो 5 दिँदा पनि हुने हो।
मलाई जिरो नि दिए पनि केही फरक पर्दैन।
यो जित हारको भन्दा पनि जस्तो कसरी चिन्ने अथवा बुझेको कसरी आफ्ना हरेकमा, हाम्रोमा मात्रै नभएर यसको सन्देश चाहिँ के लाग्छ भने मलाई हरेकका बाबुआमाले अथवा छोराछोरीलाई चिन्ने कसरी हो, अथवा हरेक छोराछोरीले बाबुआमासँग गर्ने व्यवहार कस्तो भन्ने कुरा पनि यसले यो भिडियोले सन्देश जान्छ भन्ने मलाई लाग्छ।
हो ट्रु।
यस
किनभने मैले हरेक कुरा भनिरहेको हुन्छ नि त हजुरहरूलाई, सानो सानो कुरा सेयर गरिरहेको हुन्छ होइन।
र सबैले
हुन्छ, उसले सेयर चाहिँ सबै कुरा गर्छ।
जे होस् के अरे त्यो बाहिर बाहिर सेयर गर्न मन लाग्दैन मलाई चाहिँ होइन सबैलाई, अनि त्यही भएर बाबा मम्मीसँग चाहिँ सेयर गरिरहेको हुन्छु म सबै कुराहरू। सो कस्तो लाग्यो त, रमाइलो लाग्यो?
एकदम ठिक छ।
आज आनन्द, पसल बन्दको दिन, अफिस बन्दको दिन, अनि घरमै बसेर तिनजना त छौँ परिवार, दादा बाहिर, अनि धेरै लामो समय पछाडि यसरी रमाइलो के यो
अफिस बन्दको दिन, दादा पनि तिमी जस्तै सबै कुरा सेयर गर्छ।
दादाले पनि अब अलि
बाबा मम्मीलाई साथी जस्तै गर्छ।
तँभन्दा अलि अगाडि +2 गरेर गयो दादा बाहिर, ऊ अलि जिम्मेवार उसलाई बढी भयो, त्यसले गर्दाखेरि अलिकति अब उसको आफ्नो त्यही र तँलाई पनि पढ्ने कुरामा बहिनी ब्याचलर चाहिँ नेपालमै गर्नुपर्छ, तैँले डिप्लोमा अब जे जस्तै भए पनि मास्टरको लागि जाने सोच भए बाहिर मास्टरको लागि मात्रै जा भन्दा दादाले भनेको कारण पनि त्यही हो, ऊ व्यवहारिक भयो। त्यसले गर्दा धेरै लामो समय पछाडि घरमा बसेर आनन्दका साथ रमाइलो गर्दै नि त यो एउटा एकदम रमाइलो गर्दै एउटा सानो भिडियो बनाउने मौका छोरीले गर्दा। ल धन्यवाद।
भयो छोरी, अब ल, चिया खाऊँ अब।
ल। ल, चिया खाऊँ, ल।
चिया खाऊँ, ल।
आजको लागि यति।
हजुर, सबैलाई प्रणाम। यो राम्ररी हेरिदिनु होला, बुझिदिनु होला। तपाईँहरूको परिवारमा पनि को कस्तो छ, के छ, यो पनि सबै कुरा हजुरहरूले पनि मनन गरिदिनु होला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुलिदिनु होला। हस्, प्रणाम।